भुन्टीले आफ्नो श्रीमान र घर सबै छोडेर आफ्नो दर्ग दिशातिर लागिन्, अर्थात् आफ्नो बाटो लागिन्। जति अघि बढ्दै जान्छन् त्यति नै पाइलाहरू अर्थात् गन्तव्यहरू रोकिन खोज्दै थिए। तर पनि भुन्टीले आफ्नो कदम पछाडि सार्न चाहिनन्। तर कति दिनदेखि राम्रोसँग खाना नपाएकी भुन्टी एक्कासी बेहोस भएर ढलिन्। बेहोस भएर ढल्दा जो पहिलादेखि भुन्टीलाई निकै नै माया गर्थ्यो उसैको अङ्गालोमा ढल्न पुगिन् र उसले सुरक्षित साथ उसलाई ढल्नबाट बचायो। तर यता भूपेन्द्र भने भुन्टी बिना पानी बिनाको माछा झैँ तडपिएर आँखाभरि आँसु बनाउँदै भुन्टी भुन्टी भन्दै कराइरहेका छन्। तर उता भुन्टी भने सदाको लागि भूपेन्द्र र भूपेन्द्रको परिवारलाई छोडेर गइसकेकी छिन्। गाउँमा भएका भुवन दाई भने आफ्नी बुहारी भुन्टीको वास्तविकता कुरा बुझिसकेपछि भुन्टी जतिको इमान्दार र असल मान्छे हाम्रो घरको बुहारी अरू कोही पनि हुन सक्दैन भन्दै हुन्छ। यथार्थ कुरा बुझिसकेको रहेछ मेरो छोराले पनि भन्ने भुवनका अर्थात् भूपेन्द्रका बालाई लाग्न थाल्छ। वास्तवमै भुन्टी त्यस्ती असल थिइन् कि जसलाई गुमाउन कसैले पनि चाहँदैन थियो। तर भूपेन्द्रले गरेका ठुला ठुला गल्तीहरूलाई पनि माफ गर्दै भुन्टीले भूपेन्द्रलाई अँगालिरहेकी थिइन्। तर एक्कासी भूपेन्द्रको गर्लफ्रेन्ड त्यो घरमा आइसकेपछि भुन्टी त्यहाँ बस्नु खासै अब राम्रो हुनेवाला छैन भन्ने कुरा बुझिसकेकी थिइन् र उसले आफ्नै खुसीले त्यो घर छोडेर भने हिँडेकी हुन्। तर त्यो घर नछोडेको भए आज भुन्टीलाई कसै न कसै कारण लगाएर अर्थात् दोष लगाएर भुन्टीलाई त्यो घरबाट निकालिन्थ्यो। तर त्यो हुनुभन्दा अगावै भुन्टीले आफ्नो घर छोडेर हिँडिसकेकी हुन्। तर यता भूपेन्द्रको हालत भने निकै समस्या खराब भइसकेको छ र भूपेन्द्रलाई निकै ठुला ठुला समस्याहरू हुन थालिसकेका छन्। जेरी भने भुन्टीको साइन लिएर डिबोर्स गराउँछु भन्दै जेरी भुन्टीलाई खोज्न चोक सहर सहर दौडिरहेकी छिन्। तर कहीँ पनि भुन्टी नभेटेपछि ऊ आफू जसरी हुन्छ भुन्टीलाई खोज्ने र आफूले चालेका कदमलाई क्लियर गराउने र भूपेन्द्रसँग बिहे गरेर खुसी साथ बस्ने निकै ठुलो सपना भने देखिरहेकी छिन्। तर भूपेन्द्रले भने उसलाई एक आँखाले हेर्न मान्दैनन्, किनकि भुन्टी भन्दा अरू अब कसैलाई पनि माया गर्ने पनि छैन र हेर्ने पनि छुइनँ भन्ने भूपेन्द्रले किन उसलाई माया गर्थे होला र। तर पनि भूपेन्द्र निकै तनावमा आफ्नी श्रीमती भुन्टीलाई बोलाइरहेका छन्, कराइरहेका छन्, औषधिसम्म पनि खान मानिरहेका छैनन्। आफ्नी श्रीमतीको महत्त्व बल्ल मात्र बुझेका भूपेन्द्रले अब भुन्टी टाढिँदा मात्र थाहा पाउने भए अझै भुन्टीको आवश्यक कति थियो जिन्दगीमा भनेर। भुन्टीले जति नै सुख दिन खोजे पनि, जति नै माया दिन खोजे पनि कहिले नबुझ्ने भूपेन्द्रले बल्ल मात्र भुन्टीको वास्तविकता बुझ्दैछन् र भुन्टीले भूपेन्द्रलाई कति माया गर्छिन् भन्ने कुराको मतलब पनि बल्ल थाहा पाउँदैछन्। बिचरा भुन्टी सधैँ सधैँ भूपेन्द्रको सेवा गरेर बसिरहेकी थिइन्। तर एक्कासी गर्लफ्रेन्ड आएकै कारण आज भुन्टीले त्यो घर छोडेर जानु पर्यो र गइन् पनि। तर बाटोमा जाँदै गर्दा आफू एक्कासी बेहोस भएर ढलिन् र उता बेहोस हुनु त छँदैछ, उता गाउँमा बा पनि ढलेर खुट्टा भाँचिएको कुरा आइरहेको छ र धेरै ठुलो रकम लाग्ने भएको हुँदा टोकलेलाई फोन गरेर पैसा मागिरहेकी थिइन् भुन्टीकी आफ्नै दिदी। तर टोकलेले भने आफ्नी दिदीलाई जसोतसो गरेर पैसा पठाउने निकै ठुलो सोच बनाउँदै थिए। तर जसले भुन्टीलाई निकै धेरै माया गर्थ्यो उसैले उसलाई सपोर्ट गर्यो र उसैले त्यो दिएको पैसा हालेर ऊ फर्किँदै थिए टोकले। तर फर्केर आउँदा ती व्यक्ति त्यहाँ नभएपछि टोकलेले यताउता खोज्दै थिए। उता बहिनी पनि ढलेको कुरा थाहा पाएपछि ती व्यक्ति पनि त्यहाँबाट अर्थात् भुन्टीलाई माया गर्ने मान्छे पनि त्यो ठाउँबाट आफ्नो कोठातर्फ लाग्दै थियो। त्यति नै बेला भुन्टी बेहोस भएर ढल्दै गरेको देखेपछि आफूले सम्हाल्दै भुन्टीलाई बचाएको कुरा कहिले अब भुन्टीले बिर्सिने छैनन् र उसले यति धेरै माया गरिरहेको छ। तर यता भूपेन्द्रले पनि भुन्टीलाई उत्तिकै। अब भुन्टी के होला त, भुन्टीको जिन्दगी कस्तो होला त, त्यो हेर्न भने बाँकी नै छ। बिचरी भुन्टी र भूपेन्द्रलाई निकै ठुलो सङ्कट आउने तयारी भइसकेको छ। जब स्त्रीलाई त्यो घरबाट भुन्टीले निकालिन्, उनीहरूले निकै ठुलो षड्यन्त्र रच्दैछन् र उता भुवनलाई पनि धेरै कुरा लगाएर भुवनलाई उनीहरूकै पक्षमा बनाइसकेका छन्।
सकिने बित्तिकै भुवन सहर आएपछि अब भुन्टी र भूपेन्द्रमाथि निकै ठुलो आक्रोश पोख्नेछन्। तर आफ्नी श्रीमतीले के गरी र किन गरी, कसरी गरी भन्ने कुरा भने थाहा छैन भुवनलाई। तर यथार्थ कुरा भुन्टीले बताइसकेपछि पक्कै आफू सुध्रिने कोसिस भने गर्नेछन्, किनकि भुन्टीले कसैलाई गल्ती र आफू पनि गल्ती गर्न कहिले चाहँदिनन्। सबैलाई सम्मानका साथ अगाडि लिएर जान खोज्ने बिचरी भुन्टीमाथि सधैँ यिनीहरूले नै यस्तो खालको आक्रोश पोखिरहेका हुन्छन्। भुवनले दिएको पैसा देखेपछि प्रियाको तीन नेत्र बलिसकेको थियो, श्रियाको तीन नेत्र बलिसकेको थियो। श्रियाले भुन्टीलाई पैसा दिएको देखेपछि अब त्यो पैसा कसरी आफ्नो हातमा पुनः फर्काउने भन्ने जुक्ति लगाइरहेकी थिए र बहाना बनाउँदै आफ्नो मम्मीलाई अर्थात् आमालाई फोन गरेर मेरो यहाँ टेबलमा भएको पैसा हरायो, तर कसले चोर्यो पत्ता लागेको छैन भन्दै भनिरहेकी हुन्छ। र भूपेन्द्रका अगाडि लगेर भुन्टीलाई नाङ्गेझार बनाउँदै भुन्टीका सारा शरीर चेक गरिन्छ र भुन्टीलाई पैसा दिएको देखिसकेकी श्रियाले भने भुन्टीको गोजीबाट पैसा निकाल्छे र भुन्टीले चोरेको आरोप लगाउँछे। र त्यो सारा कुरा देख्ने बित्तिकै यता जेरी भनौती पनि चोर भन्दै आफ्नै आफै सौता बन्न त्यो घरमा जबरजस्ती छिरेकी थिए, त्यो नै आफै त्यस्तो भनिरहेकी हुन्छ। तर भूपेन्द्रले भने विश्वास गरेका हुँदैनन्, किनकि भुन्टी कतिसम्म इमान्दार छिन् भन्ने कुरा भूपेन्द्रले राम्रोसँग अहिले महसुस गरेका छन्। विगतमा जे हुनु नहुनु भइहाल्यो, अब भने भूपेन्द्रले भुन्टीलाई कहिले दुःख दिने भने छैनन्, किनकि सधैँ भुन्टीलाई अब खुसी दिन्छु भन्ने सोच मात्र बनाउँदै आँखाभरि आँसु बनाएर तडपिरहेका भूपेन्द्रलाई पुरा साथ दिइरहेकी भुन्टीलाई अब किन भूपेन्द्रले साथ छोड्थे होला र? तर यिनीहरू सबै लागेर भुन्टी र भूपेन्द्रलाई छुटाउने र भुन्टीलाई त्यो घरबाट निकाल्ने निकै ठुलो प्लान भने बनाइरहेकै थिए। र चोरको दोष लगाएर त्यो घरबाट भुन्टीलाई निकाल्न खोज्दा आफै बाहिर निस्किनु परेको हो। तर अब यिनीहरूले त्यत्तिकै छोड्छन् जस्तो भने लाग्दैन, किनकि यिनीहरूले अब निकै ठुलो षड्यन्त्र रचिसकेको हुनुपर्छ र भुन्टीलाई फसाउन लागि परेका हुनुपर्छ। भुन्टी र भूपेन्द्रलाई फसाउन लागि परेकाहरूको भुन्टीले आफै कुटेर अन्त्य त गराएकी थिइन्, तर अहिले भुन्टीलाई जेल हाल्ने निकै ठुलो प्लान बन्दैछ। उनीहरूमाथि कुटपिट भएको र भुन्टी सबैभन्दा ठुलो पात्र बनेको भन्दै भुन्टीलाई जेल हाल्नका लागि पुलिस बोलाइसकेका छन्। तिनीहरू बाहिर पुगेर पुलिस बोलाएर अब उनीहरूले भुन्टीलाई कारबाही गराउने र आफै लड्न नसक्ने भन्दै पुलिसलाई खबर गरेका हुन् र उनीहरू पुलिस बोलाइसक्दा नसक्दै भूपेन्द्रलाई भने निकै धेरै छटपटी हुन थालिसकेको थियो। भूपेन्द्रले आफूले आफूलाई सम्हाल्न र आफू आफै हिँड्नसम्म नसक्ने र क्लियरली बोल्नसम्म नसक्ने भूपेन्द्र अब निकै ठुलो दुविधामा भने पर्दैछन्। आफ्नी श्रीमतीलाई बचाउन पनि सक्दैनन् र आफू यथार्थ वास्तविकता के हो भनेर भन्नसम्म पनि सक्दैनन् भने अब भुन्टीलाई निकै दह्रो फसाउनलाई यिनीहरूले पुलिस केस गरेका हुन् र उनीहरूले अब भुन्टीलाई जसरी हुन्छ जेल सजाय गराउने र आफू पन्सिने भन्ने निकै ठुलो प्लान बनाएर उनीहरूले यस्तो काम सुरु गरेका हुन्। त्यसमा पनि जेरीको बा निकै नै पावरफुल गुन्डा भएको कारणले होला सायद पुलिसले पनि उसको कुरा तुरुन्तै मान्यो र भुन्टीलाई जेल हाल्न बाध्य बन्यो। ठुला मान्छेहरूको पावर सुनेपछि पुलिस त्यत्तिकै डराउने भइहाल्यो। बिना गल्ती कि भुन्टीलाई अब उनीहरूले जेल हाल्ने र सजाय दिलाउने निकै ठुलो प्लान बनाउँदैछन्। र उता गाउँमा गएका भुवनलाई भने केही कुरा थाहा छैन, आफ्नी श्रीमतीले कस्तो काण्ड मचाइरहेकी छे र बिचरी सोझी भुन्टीलाई किन पठाए जेल भन्नेसम्म पनि थाहा छैन। तर भुन्टी अब के गर्छिन् र कसले उकास्छ भुन्टीलाई र कसले निकाल्छ भन्ने कुरामा निकै ठुलो तनाव चलिरहेको छ। तर भूपेन्द्रसँग सुकुमायालाई बोलाउने माध्यम हुन्छ, अर्थात् सुकुमायाको नम्बरमा फोन गरेर सकि नसकी यथार्थ कुरा बताउन खोज्छन्। तर सुकुमायाले नबुझेपछि म त्यहीँ आउँछु केही दिनपछि भन्दै गर्दा भोलि नै भोलि नै भनेको आवाज सुनिसकेपछि निकै नै इमर्जेन्सी परेको झैँ लाग्न थाल्छ सुकुमायालाई र सुकुमाया सहर आउने प्लान बनाउँदैछिन् र सहर आएर वास्तविक भएको के हो र के भइरहेको छ भन्ने कुरा यथार्थ पनि बाहिर ल्याउनेछिन्। तर भुन्टीलाई त्यतिन्जेलमा निकै सजाएर यातना दिइसकेका हुनेछन्। तर त्यति हुँदा पनि सुकुमाया भने पछि हट्ने मान्छे मध्येमा पर्दिनन्। जुन कानुनले भुन्टीलाई त्यो अवस्थामा पुर्याउन खोज्छ त्यही कानुनलाई उल्टै उनीहरूको जागिर खाने सम्मको धम्की दिन्छन्। निर्दोष र दोषी छुट्याउन नसक्नेहरूलाई म के गर्छु मलाई मात्रै थाहा छ भनेपछि पुलिसहरू पनि निकै डराउँछन् र जेरी र श्रियाको पनि होस उड्छ। यसको यो मान्छे सोझी र अनपढ भनेको त यसको पछाडि कति ठुला ठुला पावरफुल मान्छेहरू रहेछन्। हामीले बिना बित्थामै यसलाई चलाउन पुगेछौँ, अब के हुन्छ हाम्रो भन्दै उनीहरू डराउन थाल्छन्। हुन पनि भुन्टीको पछाडि को छ भन्ने कुरा थाहा नपाइकन उनीहरू पङ्गा लिइरहेका छन् भुन्टीसँग र भुन्टीले पनि कहिले आफ्नो पछाडिको पावरलाई कहिले सो गर्न चाहदिनन्। जस्तो पर्छ त्यस्तै टर्छ, आफै लड्ने सोच बनाउँछिन्। अब उनीहरू बीचको सम्बन्ध कस्तो हुने हो र यो कुराले कसरी भुन्टी बाहिर निस्किने हो र भुन्टीलाई जेल सजाय भएको कुरा भुवनलाई थाहा हुने हो या होइन भन्ने कुरा थाहा पाउन भने अर्को भिडियो हेर्नुपर्ने हुन्छ।